नमस्कार। सम्पूर्ण मिडिया कर्मीहरूलाई आजको यस प्रेस कन्फरेन्समा तपाईँहरूलाई स्वागत जनाउँछु। र प्रेस कन्फरेन्स गर्नु अगाडि सर्वप्रथम म सेन्ट्रल कमिटीका सदस्यगण र पदाधिकारीलाई म चिनाउन चाहन्छु। हामी कहाँ यहाँ एलएम लामाज्यू हुनुहुन्छ, उहाँ उपाध्यक्ष, पार्टीको उपाध्यक्ष।
नमस्कार सबैलाई।
अनि यहाँ हाम्रो सावन राई दाजु हुनुहुन्छ, जेनरल सेक्रेटरी पार्टीको डिस्ट्रिक्ट कमिटी। हाम्रो सुजन राई भाइ हाम्रो सेक्रेटरी डिस्ट्रिक्ट कमिटी, सुमन प्रधान मण्डल, टाउन मण्डल हुनुहुन्छ है, प्रेसिडेन्ट। अनि भाइ निरज राई युथ भाइस प्रेसिडेन्ट, अनि नारायण छेत्रीज्यू उहाँ सेन्ट्रल कमिटीका सदस्य हुनुहुन्छ र अन्य हाम्रा मण्डलका सदस्यगण, शाखाका र मोर्चाका सदस्यगणहरू हुनुहुन्छ, अनि युवा मोर्चाका पनि हुनुहुन्छ। र आजको यो मिटिङ गर्नुको र प्रेस कन्फरेन्स गर्नुको तात्पर्य के छ भनेदेखिलाई, हिजो मात्रै हामीले दिल्लीबाट होम मिनिस्टरकोबाट एउटा चिठी पायौँ, जो चिठीमा उल्लेखित गरिएको छ कि गोर्खाहरूको विषय र जुन माग छ त्यो माथि चर्चा गर्ने अनि ट्राइपार्टाइट मिटिङ बोलाएको छ दिल्ली मार्फत। र यसमा हाम्रो सम्पूर्ण पहाडवासीलाई यो एउटा शुभ सन्देश हो। यत्रो दिन पर्खेर बसेका थियौँ यही ट्राइपार्टाइट मिटिङको निम्ति र गोर्खाहरूको समस्या हल होस् भनेर हामीले चाहेका थियौँ। त यसरी नै हाम्रा आदरणीय प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू मोदीज्यूले जुन वचन दिनुभएको थियो इलेक्सनको अगाडि 2021 र 2019को इलेक्सनमा, त्यो वचन आज उहाँले पुरा गर्नुहुँदैछ। र अमित शाहज्यू जो होम मिनिस्टर हुनुहुन्छ, उहाँको तर्फबाट पनि यो कोसिस भएको छ। र सबैभन्दा बेसी प्रयास हाम्रो दार्जिलिङका सांसद राजु विष्टज्यूले यो कोसिस लगातार गरिरहेको थियो अनि गरिरहने नै छ। र यो पहिलो ट्राइपार्टाइट मिटिङ भइरहेको छ। यसमा सम्पूर्ण दार्जिलिङका जति पनि स्टेक होल्डर छन्, बीजेपीलाई एलायन्समा पार्टीमा बसेर काम गर्ने साथीहरू छन् र गोर्खाल्यान्ड चाहने जति पनि पार्टी राजनीतिक दल छन्, उनीहरूलाई पनि यसमा बोलाएको छ। र अर्को कुरा एउटा ठुलो नयाँ सन्देश के छ भनेदेखिलाई एउटा ऐतिहासिक हुन गएको छ। यो के छ भने तराईबाट अनि डुवर्सबाट पनि प्रतिनिधि यसपालिको ट्राइपार्टाइट मिटिङमा बोलाइएको छ। सो उहाँहरू पनि यो मिटिङमा उहाँहरू जानुहुनेछ। त यसको मुख्य किरदार र यसको सबैभन्दा ठुलो then कसको छ भनेदेखिलाई दार्जिलिङका जनता, जसको प्रयासले गर्दाखेरि यो काम हुन सक्यो। सबै कुरा उत्पीडन, ताण्डव सबै कुरा सहेर पनि आज हाम्रो मानिसहरूले यो विषयलाई अघि बढाउनको निम्ति जुन प्रयास गरे अनि बीजेपीलाई साथ दिएर, हर इलेक्सनमा साथ दिएर तिन तिनवटा इलेक्सनमा जिताएर एमपी बनाए। त्यस पश्चात बाई इलेक्सनमा पनि, एमएलए इलेक्सनमा पनि बीजेपीलाई जिताएका छन्। त्यस पछाडि 2021को विधानसभा इलेक्सनमा पनि दुईजना एमएलए बनाएर पठाएका छन्। त म चाहन्छु उहाँहरू सबैभन्दा पहिला यसको हकदार हुनुहुन्छ, पात्र हुनुहुन्छ। सो उहाँहरूलाई हामी पार्टीको तर्फबाट धेरै धन्यवाद दिन्छौँ। अनि सर्वप्रथम अर्को कुरा, पार्टीमा जति पनि कार्यमा बसेर, पदमा बसेर काम गर्नुभएको छ र हाम्रो मण्डलका, हाम्रो डिस्ट्रिक्ट कमिटीका, सब डिभिजन कमिटीका, मोर्चाका, शाखाका, ब्लक लेभलका जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूको सबैको कठिन प्रयासको कारणले गर्दा अनि दिगो भएर नहल्लिकन बीजेपीलाई आजसम्म साथ दिएर अघि बढेको कारणले गर्दाखेरि यो मिटिङ सफल हुन गइरहेको छ। त यसको निम्ति म स्टेटको चिफ मिनिस्टरलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छु र सर्वप्रथम उहाँलाई अर्को एउटा म बधाई दिन चाहन्छु। तेस्रोपल्ट उहाँ चुनिनु भएको छ, चिफ मिनिस्टर भएर चुनिनु भएको छ। हिजो अस्ति मात्रै 58,000 भोटले उहाँले आफ्नो क्षेत्रबाट जितेर अघि आउनुभएको छ। त उहाँको पनि एउटा वचन थियो, उहाँले एउटा वचन दिनुभएको छ। 2021को विधानसभाको इलेक्सनमा बार बार किटान गरेर उहाँले भन्नुभएको थियो, म पिपिएसको निम्ति अघि बढ्नेछु र म पिपिएसको समाधान गर्नेछु भनेर उहाँले जुन पिपिएस सम्झिनु भएको छ, हामीले सम्झेकै पिपिएस सायद उहाँले पनि सम्झिनु भएको होला। त मलाई लाग्छ आज त्यो काम गर्ने एउटा सुअवसर र समय आएको छ र उहाँले पनि आफ्नो प्रतिनिधि स्टेटबाट यो ट्राइपार्टाइट मिटिङमा पठाएर उहाँले आफ्नो यो जुन वचन दिनुभएको छ, यो पुरा गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। तर फेरि पनि जनतालाई म यही भन्न चाहन्छु, हामीले धेरै दिन पर्ख्यौँ, बीजेपी पार्टीलाई धेरै औँली उठाउने काम पनि धेरैले गरे, तर बीजेपी पार्टी गोर्खाहरूको निम्ति सधैँ नै उहाँहरू एकदमै हामी माथि अब्लाइज छन्। उहाँहरूले आफ्नो काम गर्ने जुन निधो गरेको छ, त्यो काम गरेर पुरा गरिरहेको छ। र विभिन्न स्टेटमा गोर्खाहरूमाथि जुन किसिमको उत्पीडन भएको थियो, त्यो उत्पीडनबाट मुक्त गर्ने काम पनि गरिरहेको छ। जस्तै आसाममा गरे एनआरसीबाट हटाएर, जुन चाहिँ फरेन ट्राइब्युनलबाट जुन केसहरू लागेको थियो उठाउने कामहरू, अनि काश्मीरमा पनि जुन चाहिँ हाम्रो 20,000भन्दा बेसी मानिसहरू जो गोर्खाहरू बसेका छन्, उनीहरूलाई डोमिसाइल दिएर उनीहरूलाई त्यहाँको बासिन्दा बनाएको छ। सो गोर्खाप्रति बीजेपी पार्टी जहिले इमान्दार छ अनि इमान्दार रहने नै छ। र हामी पनि यही प्रयासमा छौँ, यो छिटोभन्दा छिटो जुन चाहिँ ट्राइपार्टाइट मिटिङको निम्ति पहल गरिएको छ, यसमा छिटो समाधान होस् र गोर्खाको लागि हाम्रो अरू जति कुराहरू छन्, यो अघि बढोस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।
भाजपा सत्तासीन भएपछि लगभग 7-8 वर्षदेखि यहाँको राजनीतिक दलसित वार्ता गर्दै आएको, तर पनि भाजपाले कुनै ठोस कार्यान्वयन नगरेको र दुईटा कुरो मात्रै भाजपाबाट पाएको, एउटा आश्वासन र एउटा तारिक। र यो वार्तामा नि आश्वासन र फेरि नेक्स्ट डेटको मात्रै त्यस्तो हुने आशंका छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो कुरा चाहिँ हामीले पहिला आफैलाई फर्केर हेर्नुपर्छ। 2009को इलेक्सनमा भाजपालाई जिताएर, जसवन्त सिंहलाई जिताएर हामीले पठायौँ। त्यति बेला सरकार बनिएन, बीजेपी सरकार बनिएन। 2014मा दोस्रोचोटि फेरि हामीले एसएस आलुवालियालाई हामीले जिताएर पठायौँ। त्यस ताक त्यति बेला यहाँका सत्तासीन पार्टी जिटिए चलाएर बसिरहेको थियो। जिटिए चलाएर बसिसकेपछि गोर्खाल्यान्डको शब्द बिर्सिएका थिए, आफ्नो लोकल इस्युमा मात्रै कन्सन्ट्रेट गरेको थिए र कहिले पनि भाजपालाई यो कुरामा गोर्खाल्यान्ड हुनुपर्छ, अघि बढ्नुपर्छ र हामीलाई जिटिए चाहिँदैन भन्ने कुरा कहिले पनि अघि पनि कहिले पनि राखेन यो कुराहरू। यसैले यसको दोषी चाहिँ मलाई लाग्दैन बीजेपी पार्टी हो। यो दोषी हाम्रो क्षेत्रीय पार्टी गोजामुमो नै हो।
11 जनजाति विषय लिएर के भन्नुहुन्छ? यो मुद्दा पनि त भाजपाको निकै पहिलादेखि चल्दै आएको नि त।
हजुर, 11 जातगोष्ठीको प्रोसेस चलिरहेको छ, काम गरिरहेको छ र आजको चिठीमा पनि यही विषय लेखिएको छ, गोर्खाहरूको समस्या भनेर जुन चिठी आएको छ, यसमा दुवै विषय नै समावेश छ।
तपाईँहरूलाई के लाग्छ, गोर्खाको समस्या के हुनुपर्ने, यी समस्याको समाधान के, अलग राज्य गोर्खाल्यान्ड?
यस, हामी त्यसैको निम्ति भाजपामा छौँ आज।
के लाग्छ तपाईँलाई, राज्य सरकार पक्षबाट पनि यो त्रिपक्ष वार्तामा अंशग्रहण गर्छ जस्तो लाग्छ?
अनि अवश्य नै, यो मिटिङमा केन्द्रबाट राज्य पक्षलाई पनि चिठी गएको छ। हुनसक्छ चिफ सेक्रेटरी जानु सक्छ, होम सेक्रेटरी जानु सक्छ। अनि ममता दिदीले पनि, चिफ मिनिस्टरले ज्यूले पनि, उहाँले पनि बारम्बार भनिरहेको छ कि पहाड हाँस्से भनेर उहाँले जुन चाहिँ वचन दिनुभएको छ र पहाड हाँसोस् भनेर भनेको छ। साँच्चै नै पहाड हाँस्नु छ भनेदेखिलाई जनताको चाहना के छ, आकाङ्क्षा के छ, त्यो उहाँले बुझेको छ र राम्रोसँग बुझ्छ पनि। सो म चाहन्छु उहाँले आफ्नो प्रतिनिधि यसपालिको ट्राइपार्टाइट मिटिङमा पठाएर यसको समाधान कसरी हुनसक्छ, उहाँले सोचेको पिपिएस के छ, त्यो पिपिएसको बारे पनि उहाँले कुरा राखुन्। अनि हामीले सोचेको पिपिएस र उहाँको पिपिएस सम्झिन्छ भने हामी उहाँलाई एकदमै स्वागत गर्छौँ।
यहाँका क्षेत्रीय राजनीतिकहरूले है, भारतीय जनता पार्टीमाथि एउटा आक्षेप पनि लागिरहेको छ नि है। यो जुन चाहिँ पिपिएसको कुरा उठान गरिँदैछ, यो एउटा राज्य व्यवस्थालाई नै लिएर गरिँदैछ भन्ने आक्षेप पनि छ, यसमा के भन्नुहुन्छ?
हेर्नुहोस्, पिपिएसको शब्द कहाँबाट आयो? पिपिएसको शब्दभन्दा पहिला अगाडि जब एसएस आलुवालिया थिए, त्यस बेला पनि मुखपत्रमा, त्यति बेलाको म्यानिफेस्टो, बीजेपी पार्टीको म्यानिफेस्टोमा लेखिएको थियो, होइन, कि long pending demand of Gorkhas भनेर समाधान गर्छ भनेर लेखिएको थियो नि। त्यस बेला को थियो दार्जिलिङबाट, पहाडबाट? गोजामुमो थियो नि त। दोस्रोचोटि, तेस्रोचोटि जब राजु विष्टज्यू जब जिते, त्यति बेला त्यो टर्म चेन्ज भएर पिपिएस भनेर आयो नि। त्यति बेला त्यो पिपिएसको टर्म किन सोधेन त्यति बेला? आज बीजेपीलाई किन सोध्छन्? आज पिपिएसको टर्म गर्दाखेरि त्यति बेला आँखा चिम्लेर त त्यति बेला साथी भएर काम गरेको थियो त। आज कुन चाहिँ अवस्था आयो जस्तो उनीहरूले आफ्नै गरेको काम र आफैले एग्री गरेको कामलाई उनीहरूले खण्डन गर्दैछन् आज? यो कुरा बुझ्नुपर्छ नि।
जुन चाहिँ तपाईँले पिपिएस, पिपिएस भन्नुहुँदैछ नि है, तर लेटरमा त पिपिएस भनेर उल्लेख पनि गरिएको छैन, गोर्खाको समाधान भनेर गरेको छ। त्योलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हामीहरू पिपिएस भनेको पनि गोर्खाल्यान्ड नै हो, गोर्खाको समस्या भनेको पनि गोर्खाल्यान्ड नै हो।
तर एउटा पिपिएस भन्ने वर्डले त अहिले पुरै हलचल भइरहेको छ नि त।
होइन, त्यो त हुन्छ नि, विभिन्न मान्छेले आफ्नो आफ्नो आँकडा लाउँछ, मान्छेले त्यसको माने मतलब धेरै निकाल्छन्, हाम्रो मतलब गोर्खाल्यान्ड नै हो।
तपाईँले भन्दै हुनुहुन्छ पिपिएस गोर्खाल्यान्ड, जदि त्यहाँनिर त्रिपक्ष वार्तामा गोर्खाल्यान्डको मुद्दालाई त्यहाँनिर उठान गरिएन भने त्यति बेला के गर्नुहुन्छ तपाईँहरूको हिल भारतीय जनता पार्टीको पक्षबाट?
होइन, हामीहरू गोर्खाल्यान्डकै निम्ति अघि आएको, भाजपा पनि हाम्रो जुन डिमान्ड छ, गोर्खाल्यान्डको जुन डिमान्ड अघिबाट लिएर गइरहेको छौँ, यही बोकेर नै उहाँले मुखपत्रमा पिपिएसको टर्म दिएर राखिएको छ नि। सो भोलिको मिटिङमा जब यो कुरा राखिन्छ, गोर्खाल्यान्डमाथि अझ अवश्य चर्चा हुन्छ।
खाउँ जली मरौँ भन्ने छैन। अब अहिलेसम्म मैले बुझेको चाहिँ के भने, दार्जिलिङमा गोर्खाल्यान्ड नहुनु कि कुनै एउटा ठिक व्यवस्था नहुनु चाहिँ तपाईँको त्यो समस्या होइन। तर दार्जिलिङको राजनीतिक समस्या चाहिँ के भनेदेखि अहिलेसम्म दार्जिलिङको राजनीतिलाई कुनै नेता, कुनै पार्टीले यसलाई एउटा म्याच्योर्ड स्टेजमा पुर्याउनु कसैले सकेको छैन। जसको फलस्वरूप हामी त हतार गर्छौँ नि, अघि मैले भनेँ नि, हतार गर्छौँ त तातै खाउँ जली मरौँ। अरू कुनै कुरो पाक्नुको निम्ति, कुनै कुरो तयार हुनुको निम्ति त टाइम लाग्छ नि, धैर्यता हुनुपर्छ नि। र अहिलेसम्मको अनुभवमा चाहिँ धैर्यता चाहिँ निल हाम्रोमा, सुन्नुभयो? अन्त पर्ख्यो पर्ख्यो त्यो उसले जस्तो, स्यालले जस्तो क्या त अङ्गुर खट्टाए भनेपछि छोडेर जान्छ। र बिजेपी हेर्नुहोस्, हाम्रो ब्लडको रिलेसन खोज्दै गयो भने त अरू पार्टीको साथीहरू छ नि, हामी जस्तै छ नि, सुन्नु। तर अब त्यो धैर्यताको कमीले गर्दाखेरि जाति र माटोको कुरा भुलिहाल्छ, त्यहाँदेखि इमिडिएट फाइदाको निम्ति मात्रै लागिपर्छ। र बिजेपीमा चाहिँ हामी किन छौँ भन्दा बिजेपी त हाम्रो ब्लडको रिलेसन त केही पनि छैन, तर बिजेपीमा दुईवटा मुद्दा थियो। त्यो पनि मुद्दा अहिलेसम्मको दार्जिलिङको इतिहासमा, सुन्नुभयो, के भनेदेखि कुनै पनि नेसनल पार्टीले, दिल्लीमा सरकार बनाउने पार्टीले चाहिँ आफ्नो घोषणापत्रमा, इलेक्सन मेनिफेस्टोमा चाहिँ गोर्खाहरूको अर्थात् पहाडको मुद्दा बोक्ने चाहिँ यो बिजेपी पार्टी हो। त्यसले गर्दा आज बिजेपीमा हामी छौँ। र अनि बिजेपीले अब यो 12 तारिकदेखि चाहिँ साँच्ची नै पहाड र गोर्खाको मुद्दा लिएर चाहिँ वार्ता सुरु गर्दैछ। यसलाई हामी धैर्यता राखेर हेरौँ। सुन्नुभयो, त्यो पहिलो वार्तामै सबै कुरो छिनाफाना भयो भने वेल एन्ड गुड हो, तर राजनीतिमा त्यस्तो हुँदैन, कोही बेला टाइम लिन्छ। सुन्नु, जस्तै अब अस्ति भनेको के अरे, अमित शाहले सेप्टेम्बरभित्रमा, सेप्टेम्बर फर्स्ट विकभित्रमा हामी मिटिङ गर्छौँ। तर अब सरकार हो नि हो, इन्डिया जस्तो एउटा देश, यत्रो ठुलो देश चलाउने होमा त्यस्तो त्यो एउटा कुरो गर्नुको निम्ति त्यो हुँदैन, त्यसले गर्दाखेरि टाइम हुँदैन। त्यसले गर्दाखेरि आज कमसेकम यहाँ आइपुग्यो। हामीले धैर्यता गरेर बस्यौँ, बस्दाखेरि चाहिँ यो 12 तारिकको मिटिङ सुरु हुँदैछ। र त्यसले गर्दाखेरि तपाईँ हामी सबै यति बेला त हामी जम्मै एक हुनुपर्छ। केही न केही हामी एक भएर युनाइटेडली हामीले है फाइट गर्नु सक्यौँ, युनाइटेडली यसलाई प्रयास गर्नु सक्यौँ भनेदेखि हामीले यो चाहिँ केही कुरो पाउँछौँ, केही कुरो सेन्ट्रल गभर्मेन्टले कन्सिड गर्छ। अनि त्यो कुरो चाहिँ के हो भनेदेखि हामी बिजेपीले त नि गोर्खाल्यान्डको त हामीले रेजोल्युसन पो गरेको छौँ त, डिस्ट्रिक्ट कमिटीले त रेजोल्युसन गरेको छौँ, सुन्नुभयो? रेजोल्युसन गरेको भन्नुको मतलब चाहिँ त्यो ढुङ्गामा त्यो खोपेको जस्तो हो, सुन्नुभयो? अनि अब त्यसो भए त्यो भएन भने तपाईँहरू के गर्नुहुन्छ भन्ने अब फेरि त्यो प्रश्न तपाईँहरूले अहिले त्यो प्रश्न गर्ने टाइम भएको छैन। त्यो टाइम भयो भनेदेखि त्यति बेला हामी के गर्छौँ त्यो हुन्छ।
तर होइन, यो त्रिपक्ष वार्ताको त पटक पटक यो त्रिपक्ष वार्ता त बोलाइरहेको, तर त्रिपक्ष वार्ता अहिलेसम्म विफल नै रहेको छ नि त। त्यसलाई पनि यो फलदायक हुन्छ भनेर के किटान
हामी एकदम आशावादी छौँ। हामी किनभने धैर्यवान छौँ, हामी आशावादी छौँ। एकपल्टमा नहोला, दुईपल्टमा हुनसक्छ। त्यो भन्नुको मतलब यो लामो जाँदो रहेछ भन्ने कुरो पनि होइन। हामी आशा गरौँ न, 12 तारिकले केही रिजल्ट निस्कोस् न भन्ने कुरो चाहिँ हाम्रो छ। त्यसले गर्दा हाम्रो यति मात्रै हो, हामी सेन्ट्रल गभर्मेन्टलाई पनि हामी धन्यवाद दिन्छौँ हो, उहाँले आज यो वार्ता खोल्नुभयो, सुरु गर्नुभयो। अनि यो वार्ता चाहिँ यस्तो हो कि अहिलेसम्म चाहिँ जतिवटा वार्ताहरू भयो नि, अहिलेसम्म भएको वार्ता त तपाईँको ऊ लिएर भयो नि, गोर्खाल्यान्ड लिएर त भएन नि, गोर्खाको समस्या लिएर त भएन नि। यहाँ त गोर्खाहरूको समस्या भन्दा भनेपछि त झन् यो त ठुलो कुरा भयो नि, गोर्खाल्यान्ड मात्रै भएन नि, अब त्यो 11 जात गोष्ठीको कुरा पनि भयो सबै। त्यसले गर्दाखेरि अरू पनि थुप्रै कुराहरू छ। हामी त्यो जम्मै कुरा यसलाई त यसरी हेरौँ न, यसलाई एकदम सकारात्मक दृष्टिकोण राखेर हेरौँ भन्ने चाहिँ हाम्रो चाहना हो, सुन्नुभयो? र त्यसले गर्दाखेरि अहिलेसम्म भएको वार्ता चाहिँ नि जिटिएको रिभ्यू थियो, अगाडि भएकोहरू सायद त्यो डिजिएससीको रिभ्यूहरू थियो होला। अबको चाहिँ तपाईँको हाम्रो विशेष मुद्दा लिएर, गोर्खाल्यान्डको मुद्दा, 11 जात गोष्ठीको मुद्दा लिएर यो मिटिङ हुँदैछ, यो वार्ता सुरु हुँदैछ। र कुनै पनि कुरो हेर्नुहोस्, आजको भोलि त्यो हुँदैन। यसलाई टाइम लिएर नै गरौँ र राम्रै कुरो जन्मिन्छ। र यसमा सबै जसले यसको पहल गरेर आज यहाँ 12 तारिकको मिटिङको कुरा आयो, त्यसको निम्ति सबैलाई हामी धन्यवाद दिन्छौँ, हाम्रो एमपीलाई, सेन्ट्रल गभर्मेन्टलाई है। र त्यसले गर्दाखेरि आज हामी सिन्सियरली कमिटेड भएर हामी हाम्रो मुद्दामा अघि बढ्दैछौँ। र यति बेला चाहिँ जम्मैले यो छोटो बाटो नजाउँ न, इमिडिएट सहुलियतहरूपट्टि नजाउँ न। हामी सबै भएर कसैले हामीलाई मोरल सपोर्ट गर्नु सक्छ, कसैले फिजिकली हगि सपोर्ट गर्नु सक्छ। सपोर्ट त थुप्रै प्रकारको हुन्छ नि त। बाटोमा निस्केर जिन्दाबाद र मुर्दाबाद मात्र भन्नु परेन नि त। यो टाइममा चाहिँ काइन्डली त्यो नेगेटिभ हगि कमेन्टहरू गरेर चाहिँ हाम्रो यो जुन चाहिँ मनोबल छ, त्यसलाई तोड्ने काम चाहिँ नगरौँ। जम्मै एक भएर आउँ। अनि स्टेट गभर्मेन्टले पनि सम्झिनुहोस्, अब चाहिँ है पहाड र गोर्खाहरूलाई न्याय दिने टाइम भयो। यो बङ्गाल विभाजनको कुरा होइन, गोर्खाहरूलाई न्याय दिने समय भयो, लामो भयो लडाइँ। अब हाम्रो धैर्यताको परीक्षा घरिघरि ल, त्यही हो आजको निम्ति। र हजुर,
यसमा तपाईँले भन्नुभयो नि अहिले वार्ता धेरै लामो भयो गोर्खाल्यान्डको निम्ति, केही फरक आएन भन्नुभएको थियो नि। 12वटा ट्राइपार्टाइट मिटिङ भयो अनि यसमा झन्डै 8वटा जस्तो बाइपार्टाइट मिटिङ पनि भयो। त्यति बेलाको सरकार बङ्गालमा सिपिएम सरकार थियो अनि केन्द्रमा युपिएको सरकार थियो, अर्थात् कङ्ग्रेसको सरकार थियो। कङ्ग्रेसको सरकार भनेको युपिएको सरकारसँग बसेर गरिएको वार्ता थियो। त आज प्रथमपल्ट ट्राइपार्टाइट मिटिङ एनडिए सरकार बनिएको बेलामा गोर्खाल्यान्डको विषय लिएर अथवा गोर्खाहरूको समस्या लिएर काम गरिएको यो प्रथमचोटि मिटिङ हो। यसैले हामी आशा गर्छौँ बीजेपी पार्टी हामीप्रति एकदमै सिन्सियर हुनुहुन्छ अनि हामी पनि सिन्सियर भएर देखाउनु पर्ने बेला आएको छ। कारण हामीले 3वटा एमपी र दुईवटा एमएलए अनि 1.5 वर्षको लागि निरज जिम्बालाई फेरि हामीले एमएलए बनाएर पठाएका छौँ। हामीले जुन चाहिँ त्यो दृढता देखाएका छौँ र बीजेपी पार्टीले नै गोर्खाल्यान्ड दिन्छ भनेर सम्पूर्ण जनतालाई आस्था भएको र आशा भएको कारणले गर्दा नै यो भोट दिएको हो। मलाई लाग्छ फेरि पनि जनताको फेरि पालो आएको छ, एकमुष्ट भएर गोर्खाल्यान्डको निम्ति अघि बढ्ने, विभिन्न कुरामा नलाग्ने अनि यो जति पनि अहिले बोर्डको पार्टीहरू बनिएको छ यो पार्टीहरूको लालचमा लोभमा नबसेर चाहिँ गोर्खाल्यान्डको निम्ति अघि बढ्नुपर्छ भन्ने म तपाईँहरू सम्पूर्ण मिडियाको तर्फबाट जनतालाई आह्वान गर्न चाहन्छु।
दाजु, के लाग्छ 2024 सम्ममा गोर्खाको समस्याको समाधान होला?
हामी त एकदमै दृढ छौँ।